हेलो, गुड मर्निङ, नमस्ते सबै मित्रहरूमा। Welcome to my new vlog. आज चाहिँ म मेरो माथि हाम्रो सफरी गाउँपालिकाको वार्ड नम्बर 4 भाङटार भन्ने ठाउँमा यस सफरी गाउँपालिका आधारभूत स्वास्थ्य केन्द्रमा म एकजना लडेको बिरामी लिएर आएको छु, ल्याउन आएको छु। त्यसैले आज चाहिँ ल्याउने क्रममा यो एकदम आज चाहिँ सहज तरिकाले यस वार्ड नम्बर 4 भाङटारमा आइपुग्यो। अनि भाङटारको दृश्य हेर्नु, यो पारी यति सुन्दर झरना छ। उहाँ चाहिँ कहाँ कहाँ ताप्लेजुङको फुङफुङे झरना, के के झरना भन्छ यहाँ, जस्तै यहाँ पनि एकदम सुन्दर झरना देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि यो झरनामा आएर आफ्नो मनोरञ्जन लिन सक्नुहुनेछ। यसको लोकेसन चाहिँ कहाँ भन्दा बाह्र विषयबाट टक्क सुई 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 आउने लुङ्दुदेखि एउटा कादरी पुल भन्ने छ। कादरी पुलमा त्यहाँ ठुलो खोलामा बेली ब्रिज पनि छ। त्यो तरेर यो ठाउँमा आउन सक्नुहुन्छ। एकदम सुन्दर छ है। अनि यहाँ चाहिँ मेरो गाडी यहाँ आज बिरामी ल्याउन आएको। हाम्रो गाउँको सानो सफरी गाउँपालिका आधारभूत स्वास्थ्य केन्द्र हो यो। सफरी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ यो। यता चाहिँ चप्लेवा, सनेम, ख्याउरिङ, पैरेनी लगायत यता 4 नम्बर पावा पनि जान सकिन्छ। यो गाडी त्यही हो। भित्र बिरामीलाई ड्रेसिङ हुँदैछ, ड्रेसिङ। बाँकी भिडियो बाटोमा। नमस्ते नमस्ते। के साह्रै नमस्ते, साह्रै लड्नु भएको?
बिस्तारै होला भने
म चाहिँ अघिको बिरामी लिएर अब विराटनगरतर्फ लाँदैछु। हेर्नुहोस्, हाम्रो सफरी गाउँपालिकाको एम्बुलेन्सले कस्तो ठाउँबाट सेवा दिँदैछ त्यो भन्ने कुरा मेरो आत्मीय मित्रहरूको लागि हो यो भिडियो चाहिँ। तेरो गाउँको बाटोभन्दा मेरो गाउँको बाटो अप्ठ्यारो भन्ने साथीहरूको लागि यो चाहिँ एकदम मनोरञ्जनको लागि हो। त्यस्तो खासै त्यस्तो नराम्रो थियो होइन। यहाँ अलैँची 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 चिन्नुहुन्छ? ल हेर्नुहोस्, हाम्रो गाउँको प्राकृतिक झरना। ल हेर्नुहोस्, हाम्रो बाटो यस्तै छ। मेरो आत्मीय मित्रहरू मेरो गाउँको बाटो हेरिस्यो अनि कमेन्ट गरिस्यो, अनि बाँकी कुरो भेटमा प्रत्यक्ष बोलाउँला। ल यो चाहिँ अस्ति हाम्रो यो याक्सा खोलाले बाटो लगेको थियो, बाटो सबै लगेको थियो। यही खोलाले लगेको थियो गाईहरू। तमर खोलाले जस्तो यो लगेको थियो, यो भिरमा चाहिँ एकदम ब्लास्ट गरेर बाटो माथिबाट निकालिएको छ। यस्तो छ है। यो हाम्रो पावा जाने पावादेखि त्यहाँ माथि पनि रोड छ, त्यो माथि माथि पनि रोड छ, त्यहाँ पनि हामी जान्छौँ। यो चाहिँ याक्सा खोला बाटो यस्तै छ मित्रहरू, तपाईँहरूको कालो पत्रे बाटो छ। अब हाम्रो चाहिँ यो सेतो पत्रे, सेतो पत्रेमा चाहिँ फेरि एकदम पानी आएपछि डेन्जर हुन्छ। गाईको बाछा अगाडि एकदम घाँस खाएर हेरिरहेको छ। भाग केटा भाग। गोरु भैँसी, गोरु भैँसी। यस्तो जङ्गलभित्र पनि एउटा घर छ, हेर्नु होला। पुरुष खाने पाक्ने आउँदैछ। यस्तो छ है बाटो। मित्रहरूले भन्नुहुन्थ्यो तेरो मेरो गाउँको खत्तम छ भन्छु, तर बाटो चाहिँ हेर्नु होला, हाम्रो गाउँको बाटो पनि हेर्नु होला। रहेछ त टक्क लाएर बिरामीलाई उद्धार गर्नु पऱ्यो नि त हौ, बाटो जस्तो भए पनि। म चाहिँ यहाँ छु क्यामेराम्यान, गाडी चलाउँदै बोल्दै असुरक्षित हुन्छ भन्नु होला, तर एकदम स्लो छ गाडी, यहाँ छिटो कुदाउनै मिल्दैन। त्यही भएर यतिको चाहिँ कन्ट्रोल गर्न सकिन्छ। यो अनर्थ नलिनु होला। यदि भिडियो बनाउने क्रममा उता गाडी केही होला भन्ने नसोच्नु होला त्यस्तो, किनभने यो बाटोमा म वर्षौँ वर्षौँ हिँडेर एक्सपिरियन्स अलिअलि बढ्छ, त्यत्रो धेरै त भन्दिनँ। फेरि यो एक्सपिरियन्सको कुरा गर्दाखेरि साथीहरू रिसाउनु होला, मेरो अग्रज गुरुहरू, त्यही भएर म एक्सपिरियन्सको चाहिँ कुरा गर्दिनँ। तर पनि यहाँ के कस्तो कहाँ के हो भन्ने कुरा चाहिँ थाहा छ, मेरो गाउँ हो, मेरो पालिका हो, त्यही भएर फेरि मेरो पालिका भनेर पनि ठुलो कुरा गरेको होइन, होइन। तर पनि थाहा छ यहाँको बाटो कस्तो, कहाँ खाल्डा, कहाँ के, कहाँ अप्ठ्यारो। फेरि अप्ठ्यारो थाहा छ भने किन भिडियो गरेको भन्नुहुन्छ होला। यो चाहिँ साथीहरूको लागि के, मनोरञ्जनको लागि गरेको हो खास गरी चाहिँ। प्राकृतिक झरना त कति छ कति छ हाम्रो गाउँमा, आउनु होला भिजिट गर्नलाई सवापोखरी गाउँपालिका। यस्तो झरना त कति छन् कति छन् होइन। अब फेरि उकालो बाटो आयो गाइस, यहाँ चाहिँ यस्तो दाबेर जानुपर्ने हुन्छ, होइन भने गाडी उक्लिँदैन। टक्क लाएर अगाडि यहाँनिर ढोका छ। बाबाको भिरै साथीहरू चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। गीत पनि बजाएको छ होइन, यता अगाडि एक्लै छु, त्यही भएर एकदम झ्याउ लाग्यो। यसो टाइम पास सही नै बाटो त्यस्तै छ। पछाडि बिरामी छ। भिडियो हेरिदिनु भयो, धन्यवाद। म चाहिँ अगाडि हेर्नुपर्छ, क्यामेरामा हेरिराख्न पाउँदिनँ होइन। त्यही भएर भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो हेरेर मेरो यो सवापोखरी एम्बुलेन्स युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला है त। एकदम मनोरञ्जनको लागि मात्रै हो यो भिडियो, कुनै मोनिटाइजको लागि होइन। धन्यवाद।